अरे भगवानलाई सम्झिएर फुल चढाए मैले, दियो बाले बत्ती घुमाए गणेशजीलाई पहिले। हे लैजाऊ भगवान म पनि तिम्रै भक्त हो, लैजाऊ भगवान म पनि तिम्रै भक्त हो, हे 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 भक्त हो हरे। हे रुद्राक्षको माला जप्दै सम्झिए देउता।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
देवताको भूमि देवी देउरालीको
कान्छो सुन्तला बोलाउनु आउने यहाँ अगाडि।
बोले साम्ब सदाशिवजीको, बोले शैलपुत्री स्वरूप भगवतीको, बोले चन्द्रघण्टा स्वरूप भगवतीको, बोले महागौरी स्वरूप भगवतीको, बोले कात्यायनी स्वरूप भगवतीको, बोले महागौरी स्वरूप भगवतीको, बोले सिद्धिदात्री स्वरूप भगवतीको, बोले नाग देवताको। बोले लम्बोदर भगवानको, बोले साम्ब सदाशिवजीको, बोले देवी भागवत महापुराणको, बोले वास्तु देवताको, बोले कुल देवताको, बोले चुडो उपनयन वेदारम्भ।
श्रीमद् भागवत कोहीलाई दिलाउने दोसारी देवी भागवत अङ्ग पुर्याउने हाम्रा श्रद्धेय गुरुलाई एक कोटि नमस्कार।
देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव कृष्ण गोविन्द दामोदर माधवेति। ओम कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्री
नाच्नु, तलै नाच्नु न, तलै नाच्नु।
गुरुजीको सवारी।
गरी नाच न। हजुर त्यहीँ जानु, मैले खिचिरहेको छु, पठाउँछु जानु। हो।
प्रसिद्ध विश्वेश्वरी पाए विष्णु सुन्तुमेश्वरी देवी चराचरस्य बोलिए शैलपुत्री स्वरूप भगवतीको जय, चन्द्रघण्टा स्वरूप भगवतीको जय, महागौरी स्वरूप भगवतीको जय, महागौरीको जय, महालक्ष्मीको जय, आजको आनन्दको जय। अयं ह्रीं क्लीं चामुण्डाय। यो बाघको भोलि श्रीफल लिनुको हुनुहुन्छ।
झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। हरि हरि ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। जिन्दगी भोरी सम्पत्ति जोरी आखिर के मटाए, जिन्दगी भोरी सम्पत्ति जोरी आखिर के मटाए। तेरो र मेरो रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचौँ। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। हरि हरि मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। हे एक दिन पर्नेछ जान छोडी संसारको बन्धन। जय हो। पक्कै पर्नेछ जान तोडी संसारको बन्धन। एक दिन पर्नेछ जान छोडी संसारको बन्धन। पक्कै पर्नेछ जान तोडी संसारको बन्धन, तोडी संसारको बन्धन।
नखाइरहनलाई बालबच्चा भनी हिँडियो मेलामा।
नखाइरहनलाई बालबच्चा भनी हिँडियो मेलामा।
यिनैको हेला भइने रहेछ नसक्ने बेलामा।
हरि हरि यिनैको हेला भइने रहेछ नसक्ने बेलामा।
सम्झिरुन्छ मनायो नरोई भन्दा झन्, रुने मनलाई बुझाउने उनै भगवान।
सम्झिरुन्छ मनायो नरोई भन्दा झन्, रुने मनलाई बुझाउने उनै भगवान। सम्झिरुन्छ मनायो नरोई भन्दा झन्, रुने मनलाई बुझाउने उनै भगवान। सम्झिरुन्छ मनायो नरोई भन्दा झन्, रुने मनलाई बुझाउने उनै भगवान। सम्झिरुन्छ मनायो नरोई भन्दा झन्, रुने मनलाई बुझाउने उनै भगवान। सम्झिरुन्छ मनायो नरोई भन्दा झन्, रुने मनलाई बुझाउने उनै भगवान। हरि हरि रुने मनलाई बुझाउने उनै भगवान।
एक दिन पर्नेछ जान छोडी संसारको बन्धन।
जय हो। पक्कै पर्नेछ जान तोडी संसारको बन्धन। एक दिन पर्नेछ जान छोडी संसारको बन्धन। पक्कै पर्नेछ जान तोडी संसारको बन्धन, तोडी संसारको बन्धन। जति भए नि धन र दौलत छोडेरै जाने हो। जति भए नि धन र दौलत छोडेरै जाने हो। मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो। हरि हरि मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो। बाको माया कोखीको घाउ आमाको, मेरो भन्नु छैन केही सबै रामको। बाको माया कोखीको घाउ आमाको, मेरो भन्नु छैन केही।
छैन केही सबै रामको। हे एक दिन पर्नेछ जान छोडी संसारको बन्धन। जय हो। पर्नेछ जान तोडी संसारको बन्धन। एक दिन पर्नेछ जान छोडी संसारको बन्धन। पर्नेछ जान तोडी संसारको बन्धन। तोडी संसारको बन्धन। जिन्दगी रहेछ दुःखको सागर जति नै तारे नि। जिन्दगी रहेछ दुःखको सागर जति नै तारे नि। सुख र सन्तोष भेट्छ के भनी जिउले हात गरे।
अरे भगवानलाई सम्झिएर फुल चढाएँ मैले, दियो बाले बत्ती घुमाए गणेशजीलाई पहिले। हे लैजाऊ भगवान म पनि तिम्रै भक्त हो, लैजाऊ भगवान म पनि तिम्रै भक्त हो, हे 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 भक्त हो हरे। हे रुद्राक्षको माला जप्दै सम्झिए देउतालाई, अबिर केसरी हाल्न थाले नछोडी एउटा।
जितेन्द्रियाणां च तपोधनानां देशे च राष्ट्रे च कुले च राज्ञः करोतु शान्तिर्भगवान् गणेशः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। विद्या समस्तास्तव देवी भेदाः स्त्रियः समस्ता सकला जगत्सु त्वयैकया पूरितमम्बयैतत् का ते स्तुतिस्तव्यपरा परोक्तिः का ते स्तुतिस्तव्यपरा परोक्तिः। मङ्गलं भगवान् विष्णुर्मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। श्रद्धेय क्षेमं वहाम्यहम्। स्मृते सकलकल्याणभाजनं यत्र जायते पुरुषं तमजं नित्यं व्रजामि शरणं हरिमा। सर्वेष्वारम्भकार्येषु त्रयस्त्रिभुवनेश्वराः देवा दिशन्तु नः सिद्धिं ब्रह्मेशान जनार्दनाः। विश्वेश्वं माधवं ढुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानीं मणिकर्णिकाम्। आय नमः। ॐ पय पृथिव्यां पयो गतिषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतिः प्रदिशा सन्तु मह्यं। ॐ पवित्रेस्तो वैष्णव सवितृवः प्रभवौत्माम्यचित्रेण पवित्रेण सूर्यस्य रश्मिभिः देवीरापो अग्रभुवो अग्रभुवोऽग्रइम मध्ये यज्ञं नयन्त यज्ञपतिगुं सुधा त्वं यज्ञपतिं देवौ वयं मा। ॐ दधिक्रामणोकारिशं जिह्नुरस्य वाजिन सुरविनो मुखकरप्रणायिगुं हितारि खत्त। ॐ काण्डा काण्डा प्रवन्त परुक परुषप्रियवान दुर्वे प्रतनु सहस्रेण सतेन च अक्षता राखिनु। ॐ अक्षन्नमि वेदान्ताय प्रियादुशतो हतो सतो सुवानवो विप्रानविष्टयामति जोजान बिन्द्रते हरि। ॐ तिलोसि सोमदैवत्यो देव गोशवो देवनिर्मितः प्रज्ञमग्निपृक्तः सुधया पितृन् लोकान् प्रीणायन। ॐ मा ज्याफलिनि ज्याफल पुष्पाजास्व पुष्पिणि बृहस्पति प्रसुतः नो मुञ्चतगुंहसः। ॐ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु। श्याम शरदा शतं भूयश्च शरदा शतात्। शङ्खघण्टको पूजा गर्नु। हरि ओम। शङ्खादौ चन्द्रदैवत्यं कुक्षौ वरुणदेवता पृष्ठे प्रजापतिश्चैव अग्रे गङ्गा सरस्वती पृथिव्यां यानि तीर्थानि वासुदेवस्य चाग्नेया शङ्खे तिष्ठन्ति विप्रेन्द्र तस्मात् शङ्खं प्रपूजयेत्।
पृथिव्यां यानि तीर्थानि स्थावरा सिद्धिकरायणो ब्राह्मण तिथि प्राप्ते श्री श्वेतवाराकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे सप्ततथा द्वापरान्ते कलियुगे कलियुगस्य प्रथमचरणे जम्बूद्वीपे भरतखण्डे भरतवर्षे आर्यावर्तैकदेशान्तर्गते दक्षिणपार्श्वे नेपाल राज्ये नेपाल राज्यान्तर्गतः गण्डकी प्रदेशे पोखरा कास्की जनपदे पोखरा महानगरपालिकायाः एकाय नमः पादौ पूजयामि। विघ्नराजाय नमः जानुनी पूजयामि। आकुवाहनाय नमः उरु पूजयामि। ओम हेरम्बाय नमः कटिं पूजयामि। ओम कामारी सुनवे नमः नाभिं पूजयामि। लम्बोदराय नमः उदरं पूजयामि। गौरीसुताय नमः स्तनौ पूजयामि। गणनायकाय नमः हृदयं पूजयामि। ओम स्थूलकण्ठाय नमः कण्ठं पूजयामि। स्कन्दाग्रजाय नमः स्कन्धौ पूजयामि। पाशहस्ताय नमः हस्तौ पूजयामि। गजवक्त्राय नमः वक्त्रं पूजयामि। ओम बाललोचनाय नमः नेत्रे पूजयामि। विघ्नहर्ते नमः ललाटं पूजयामि। ओम सर्वेश्वराय नमः शिराय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। एउटा फल पनि हातमा लिनुहोला। ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तानाम अभयं कर्ता त्राता भव वार्णमाद्वैमातुर कृपा सिन्धु षण्मातुराग्रज प्रभो वरदत्तं वरं देहि वाञ्छितं वाञ्छितार्थद अनेन फलदानेन सफलोस्तु सदा मम। अब एउटा पैसा सहित त्यो गणेशजीलाई चढाइदिनु, त्यो लगेर। हरि ओम जनेन जनं वेदाय नमो नमः। ओम अग्निमीडे पुरोहितं यज्ञ सदैव मृतिजं होतारं रत्नदातमं। पूजा त हामीले हिजो गरिरहेको छ, विशेष पूजा। अब आज यसो चन्दन अक्षता फुलपाती हैन नैवेद्य धूप दीप गर्ने हो। दक्षिणे यजुर्वेदाय नमो नमः। ओम एकेत्यर्जेत्वा वायवस्थ देवो वः, त्यो दक्षिण कलशमा है देवो वः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मणाप्यायतमग्र्यः इन्द्राय भागं प्रजापतिरनमीमा अयक्ष्मा मा वस्तेन ईशतमागसगुं सोध्रुवास्मिन् गौपतस्य तव वीर्यजमानस्य पशुन् पाहि। पश्चिमे सामवेदाय नमः। ओम पश्चिम कलशमा ओम अग्नाय विते गणानो प्रदाते नियोता सत्शिवर्षिः। उत्तरे अथर्ववेदाय नमः। उत्तर कलशमा ओम सन्नो देवीरविष्टयापो भवन्तु पीते संयोरविश्रवन्तु नः। अथर्ववेदाय नमो नमः। ल अब द्वारहरूको पूजा गर्ने बेला आएको थियो।
मम पुत्रस्य चूडाकर्म उपनयन कर्म वेद पाठायन कर्म अधिकार प्राप्त्यार्थम सहित हवनादि कर्म कर्ण अधिकार प्राप्त्यार्थम तथा समस्त मया कायिक वाचिक मानसिक सांसर्गिक ज्ञाता ज्ञाता पर्सा पर्सा लोह्य लोह्य भोज्य भोज्य अभोज्य अभोज्य शयन गमनेन कृत कृत शुद्ध शुद्ध निमित्तकाय नखाने कुरा खाएका भए, नदेख्ने कुरा देखेका भए, नसुन्ने कुरा सुनेका भए, कुनै नराम्रा चेतनाहरू हामीले नराम्रा चेतना गरेका रहेछौँ भने ती देखाउँदा लिएर हरेक जति पनि नराम्रा कामहरू गरेका रहेछन् भने ती सबै क्षय हुन निमित्तका लागि सगोरुप्य गोदान कर्महम सहित अद्य दिनस्य कर्म करण अधिकार प्राप्त्यार्थम अद्यत्यादि मम गर्भगोत्राय ठाकुर प्रसाद शर्मा मम सपत्नीकानां सपुत्र सपौत्री सहितानां। ल आफ्नो आफ्नो नाम र गोत्र सम्झेर म भन्नु पर्यो है अरूले, समस्त परिवार भन्न भन्छु म। समस्त परिवारस्य समस्त परिवारस्य समस्त स पाप क्षयार्थम स गोरुप्य गोदान कर्म। ल ठाकुर प्रसाद गुरु हजुरले आत्रे गोत्राय चिन्मी नामको सम्राट सुविधा ब्राह्मणाय तुभ्यमहं सम्प्रदाय, त्यो कुशको टुक्रो मलाई दिने हो, तुभ्यमहं सम्प्रदाय। ल अब त्यसपछि गएर कुशको टुक्रो र जल लिनु पर्यो, बाछीलाई छुनु पर्यो। अद्यत्यादि सुरु गरौँ है भन्न। अद्यत्यादि पूर्वोच्चारित संकल्प सिद्धिरस्तु पूर्वोक्त कर्मणि अधिकार प्राप्त्यार्थम पूर्वोक्त ब्राह्मणाय स गोदानस्य दान प्रतिष्ठा तुभ्यम अहम सम्प्रदायत ओम अच्युताय नमः। त्यही छोडिदिनु पर्यो, छोडिदिनु। यसो के अरे गाई बाछीलाई जल घुमाउनु पर्यो। यानि काइन्छ पापानी ब्रह्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणा पदे पदे। ल सम्पूर्णले हातमा फुल लिने यसो अलिअलि, तपाईँले चाहिँ एउटा फुल एउटा फल लिनु गुरु। ल भगवान् मेरा सम्पूर्ण पापहरू क्षय होस्, मैले जे जाने त्यही गर्दैछु, मेरो कर्म परिपूर्ण गरिदिनु होला भगवान् भन्नु पर्यो। तपाईँले चाहिँ फुल र फल लिनु पर्यो है। ल ओम नमो गोभ्यः श्रीमती।
सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पा बकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। श्री जगदम्बिकायै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। गजानन भगवान को, लम्बोदर भगवान को अलि उच्च स्वरले जयकार गर्नुहोला। यज्ञ गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हामीलाई त हिजै गरम गर्नु भएको।
होइन, फेरि गरौँ, आजको गरौँ।
हरिः
यहाँ माथि
वीणा पुस्तकधारिणीमभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां श्रीवेदपुरुषाय नमो नमः।
म उठ्छु नि गुरु, उठ्न सक्छु।
ल उठ्नु ल त्यसो भए जानु, जुरुक्क उठेर लग्नु हो, त्यो कलशमा राख्नु। आवाहेतम पुरुषै महान्तम सुरासुरैव दिदपाद पङ्कजम ब्रह्मादयो यस्य मुखे वसन्ति प्रविश कुण्डे सुरलोकनाथ। अग्निको हो ल, त्यहाँ गायत्री मन्त्र सुनाइदिनु त अग्निलाई। ओम भरत नाम भनेर सुनाइदिनु, गायत्री मन्त्र सुनाइदिनु। अन्नप्राशन लौ त कुण्डे सुरलोकनाथ बिचमा हो। ल ज्योतिलाई राख्नु पर्यो। ल भयो हो, तर अलिक तपाईँले राख्ने समिधा चाहिँ फुको हुनुहुन्न है, अलिअलि घिउ मिसिएको हुनुपर्छ। ल राखिदिनु, त्यो पनि ट्याक्क दिएर राखिदिनु। ल ओम प्रदान गरिदिएँ, यसो एउटा पैसा राखिदिनु त्यहाँ, सिक्का पैसा सिक्का राखिदिनु, एउटा राख हो।
एउटा राख्नुपर्छ कि एउटा कि तिनवटा राख्नुपर्छ चढाउनुहुन्न।
ल एउटा सुपारी त्यो घिउमा चोबलेर सुपारी, त्यहाँ सुपारी छ, त्यसो घिउमा यसो चोबलेर सुपारी राखिदिनु क्या अग्नि। अग्निभ्यो नमः वैश्वानराय देवताभ्यो नमः। ल भयो श्रवण दुन। ल अग्निलाई यस्तो तातो बनाउनु, यस्तो यसलाई अलिकति अघि ल्याएर हजुर हो सर्वदेव आएको हजुर पिताइसाम जो रवि श्रवण दुनः ल ल्याउनु। शुभ समेत तमसा समेत वायव्यानी समेत द्रोण कलश समेत रामाध समेत एक व्रत समेत उत व्रतसमा दुईटा सिक्का छन् नि होइन, एउटा यो चौरमा राखिदिनु पर्यो, एउटा यहाँ घिउमा राखिदिनु पर्यो।
यो पनि छ छ। सुनमा घटेको चाहियो कि नचाहिएको?
नभए पनि भयो
के
के को ल्याउनु होइन। कर्म अहम करिष्ये करिष्यामि। ओम अच्युताय नमः। जोडिनु पर्यो। ल त बाबुलाई ल अब
एषः ॐ तदस्य जगदस्य परिभ्राजं सूर्यो अजायत चन्द्रमा मनसो जातं चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। जगदम्बा भवानीको, गजानन भगवानको, यज्ञ पुरुष भगवानको, वेद पुरुष भगवानको, श्रीमद् देवी भागवत महापुराणको। बुवा, हजुरका रुद्राक्षको माला छ? छैन। अर्को कुनै माला छ कि छैन? बुझ्नु हजुरसँग माला छ? ल भयो भयो। ए उहाँ त्यहाँ घरमा सबै कुरा हुन्छ। यावन्नो प्रियते सम्यक् देवी भागवतं
मामाले राख्ने हो, बाह्र
मामाहरूलाई कपाल यसरी काट उसरी काट नभन, हाम्रो हिसाबले काट्छ।
हरे।
ल ल ल ल ल, म त छाप्नु पर्यो नि यहाँ।
सदा भजेदेशमधिकारिणां स्त्रीणां दुर्मेधसां धर्मज्ञानं
धेरै ननिउर नि बाबु, मुन्टो दुख्छ।
होइन है बाबु,
तत्तु मनसा भगवान् बादरायणः पुराणसंहितां दधौ तेषां धर्मविधिक्षया। अष्टादश पुराणानि सकृत्वा
नाकै ठोच्नु के बिचरा,
ए हो,
भगवान् मुनि मामेवाध्यापयामास
केही नभन्ने फेरि भान्जा कति ज्ञानी हो।
कति ज्ञानी छोरी के होइन, मामाले काटे।
भागवतध्यानमेव च। देवी भागवतं तत् शृण्वन्ति सदा भक्त्या दिव्या भागवतीं कथां तेषां सिद्धिर्न दूरस्था तस्मात् श्रद्धया सदा निर्विः।
नेट चलेन, चलेन चल्यो तेरोमा? त्यही भएर चाहिँ भिडियो बनाएको नि।
स्न्याप खिच्न पनि पाइएन कि कस्तो।
दिनमर्धं
मामा ल अगाडिको तपाईँले खालि ल।
जगदम्बा भवानीको प्रसन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य श्रीविश्वेश्वरी प्रसीद
होइन, ल ल ल, अलिकति दिए हुन्छ के? होइन, यहाँ फोटो खिच्नलाई हो के?
ल ल फोटो खिच्नु पर्यो।
दिव्यं प्रकृते कथयामासुर्वृत्तान्तं सर्वथा
यो नि खोल, सबै खोल।
जनै लाउने
तत्रादिगं समन्तस्तु सर्वे
अहिले होइन, हुन्छ
केशवरायत तैव एषा सम्पन्नं
हुन्छ। ह्याप्पी
प्रसन्नात्मा मामुवाच दयानिधि। गर्ग उवाच वसुदेव महाभाव शृणु तत्साधनं परमां। या सा भगवती दुर्गा भक्तदुर्गतिहारिणी तामाराधयामास मुनिर्जप पाठपरायणः। ततः सम्प्राप्ति नियमे वागुवाच शरीरिणी प्रसन्नाः मुने कार्य सिद्धिस्तव भविष्यति। भूभारहरणार्थाय मया सम्प्रेरितो हरि वसुदेवस्य देवक्यां स्वां सेनापतनं श्रुत्वा प्रणम्य जगदम्बिकां। गर्गो मुनि प्रसन्नात्मा मथुरामागमत पुरीमा। वरदान महादेव्य गर्गाचार्य सुखादहं श्रुत्वा सभारे सम्प्रीत। अत तत्र विवस्यन्त जातवतुर्भुवे कृष्णमस्तु पुनस्तामश्लमाङ्गो
झाडा ल्याउनु भनेको
भिडियो नभए
केही भएन भान्जा, केही नि भएन।
पर के हुन्छ र होइन? ए मान्छे
यत्र शाश्वती। श्री स्कन्द उवाच श्री भागवत माहात्म्यं को वक्तुं विस्तरात् क्षमां शृणु संक्षेपतो ब्रह्मन् कथयिष्यामि साम्प्रतम्। या नित्या सच्चिदानन्द रूपिणी जगदम्बिका साक्षात् मुने पठनात् श्रवणाद्यस्य न किञ्चिदिह दुर्लभम्। आसीत् विवस्वतः पुत्र श्राद्धदेव इति श्रुतः सोनपद्य करोतिष्टिं वसिष्ठानुमतो नृपः। होतारं प्रार्थयामास श्रद्धाथ दयिता गोरण्यं सशापः अद्यारभ्य विशेत्यत्र पुमान् योषिद् भवेदिति। ततारभ्य तं देशं पुरुषा वर्धयन्ति तत्र प्रविष्टशुद्धिं नो बभूव प्रमदोत्तमा। त्रिभूताननुगानस्त्वं बलवान् वीक्ष्य विस्मित अत सा सुन्दरी योषा विचचार वने वने।
एकदा सा जगामाथ बुधस्याश्रमसन्निधौ ते नमः। एवं स्तुता स भगवान् प्रादुरासीत् जगत्पति विशालोऽम्बिकोपेतकोटिसूर्यसमप्रभः। रजताचलसङ्काश चन्द्रशेखर प्रणतं परितुष्टात्मा प्रोवाच मुनिसत्तमः। श्रीभगवानुवाच परं वरय विप्रर्षे यत्ते मनसि वर्तते इत्युक्तः प्रणम्येलापिमस्त्वमेषु चतुर्वर्गप्रदायिनी कस्तां स्तोतुं समो देवी केवलं प्रणतोऽस्म्यहम्। एवं स्तुता भगवती दुर्गा नारायणी परा भक्त्या वसिष्ठमुनिना प्रसन्न। जय जयतु वृन्दा कृष्णपङ्कप्रदीपः जयति जयग्रेमेव श्यामलं कोमलाङ्गो जयति जयतु पृथ्वी भारनाशो मुकुन्दः। सर्वस्वरूपे सर्वेशे सर्वशक्तिसमन्विते भयेभ्यस्त्राहिनो देवी दुर्गे देवी नमोऽस्तुते। शरणागतदीनाथ परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणि नमोऽस्तुते। क्रोधमूर्छित रेवतीङ्कुशचापाशौ दीर्घः पततु रेवती। भक्ति सा प्रेषिते माता विष्णुवासपपातकात् समुद्रादौ भासमानं सर्वलोकस्य पश्यतः। जातो रैवतकस्तावत् तत्पातात् कुमुदाचल जानातेति विशेषतः इत्युक्तार्घं ददौ तस्मै सोऽपि जग्राह चिन्तयन। मुनिरासनमासीनं भृत्येन कुमरो देशे तथा मुनिजनाधिपः। भार्या सतो कुशलिनी यतो सात्रैव तिष्ठं वचः। अद्य पृष्टमया पत्नी क्वस्य पञ्चकं पशुकक्षे बालस्य सेवे रेवत्यां रैवते नाम पञ्चमर्भवितामयः वेदविश्वासतत्त्वज्ञो धनवान् अपराजितः। इत्युक्तो राजा पदं त्वयैकया पूरितमयैतद् काते सुते स्तब्धपरापरोके। सर्वस्वरूपे सर्वेशे सर्वशक्तिसमन्विते भयेभ्यस्त्राहिनो देवी दुर्गे देवी नमोऽस्तुते। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणि नमोऽस्तुते। नारायणि नमोऽस्तुते। नारायणि नमोऽस्तुते। श्री जगदम्बा भवानीको, श्रीमद्देवी भागवत महापुराणको।
घर छैन कसो गर्ने होला, केही लेखेका थियौँ के अरे हामीले दाजी? अनि सानोमा भएन नि त्यो मृगशर्मा हामीले लेखिआएको नि होइन, लेखेको।
अब यसो हो, सानो केही टुक्रा भयो नि हुन्छ होइन के? अब यहाँ मन्दिरमा छ भने दौडाएर लिएर आउनु, यो मन्दिरमा छ भने दौडेर गएर लिएर आउनु। इच्छाम पुराण श्रवणे विधिं सूत उवाच। श्रूयतां मुनयः सर्वे पुराण श्रवणे विधिं नराणां शृण्वतां येन सिद्धिः स्यात् सर्वकामिकी। आदौ दैवज्ञमाहूय मुहूर्तं कल्पये सुधि आरभ्य शुचिमासं तु मासषट्कं शुभावहमा। हस्तासि मूल पुष्यर्खे ब्रह्ममैत्रेन्दु वैष्णवे सतिथौ शुभवारे च पुराणश्रवणं शुभमा। गुरुभाद्वेददेवाब्ज सराङ्गाब्धिगुणैः क्रमात् धर्माब्धिरिन्दिरा प्राप्ति कथा सिद्धि परं सुखमा। पीडाधभूपति वयं ज्ञानप्राप्तिक्रमात् फलम पुराणश्रवणे चक्रं शोधयत् शिवभासितमा। अथवा प्रीतये देव्या नवरात्र चतुष्टये शृणुयादन्यमासेऽपि तिथिर्वार रक्षशोधिते। सम्भारं तादृशं कार्यं विवाहादौ च यादृशं नवायज्ञ चाप्यस्मिन् विधेयं यत्नतो बुधैः। सहाया बहवः कार्य दम्भलोभविवर्जिता चतुराश्च वदान्याश्च देवी भक्तिपरा नराः। प्रेष्या यत्नेन वार्तेयं देशे देशे जने जने आगन्तव्यमिहावश्यं कथा देव्या भविष्यति। सौराश्च गाणपत्याश्च शैवा शाक्ताश्च वैष्णवा सर्वेषामपि सेव्येयं यतो देवा सशक्तयः। श्रीमद्देवी भागवत पीयूषरसलोलुपै आगन्तव्यं विशेषेण कथार्थं प्रेम तत्परै मातृकास्तथा तुलसीं चापि सम्पूज्य ग्रहान् विष्णु सशङ्करम नवाक्षरेण मनुना पूजयेत् जगदम्बिका। सर्वोपचारै सम्पूज्य श्रीभागवत पुस्तकं श्रीदेव्या वाग्मयीं मूर्तिं यथावत् शोभनाक्षरमा। कथा विघ्नोपशान्त्यर्थं शृणुयात् पञ्चबाणवान् जाप्यो नावार्ण नवार्ण मन्त्रस्य मन्त्रस्तैः पाठ्य सप्तशतीस्तवः।
प्रदक्षिण नमस्कारं कृत्वा स्तुतिमाचरेत्। कात्यायनी महामाये भवानी भुवनेश्वरी संसार सागरे मां मामुद्धर कृपामये। तथा देवानां देवभक्तानां न निन्दां शृणुयादपि। विनयं सार्धवं शौचं दयां च मितभाषणम् उदारं मानसं चैव कुर्याद् यस्तु कथा प्रति। स्वित्रीकुष्ठी क्षयीरुग्णो वाक्यहीनश्च पापकृत् दरिद्रश्च नपत्यश्च भक्ते मां शृणुयात् कथामा। वन्द्या वा काकवन्द्या वा दुर्भगा वा पितर्भगा पतद्गर्भा गायत्र्या नाम सहस्रं समाप्ता अथवा पठेत्। विष्णोर्नाम सहस्रं च सर्वदोषोपशान्तये। यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञक्रियादिषु न्यूनं सम्पूर्णतां याति तस्मात् विष्णुं च कीर्तयेत्।
यो हजुर पुगेन
देव्या सप्तशती मन्त्रे समाप्तौ होममाचरेत्। देवी माहात्म्यमूलेन नवार्णमनुनाथवा गायत्र्या अथवा होम पायसेन ससर्पिषा यतो भागवतं त्वेतद् गायत्री मयमीरितमा।
यो होइन अब जल्न जल चढाउनु होइन, सानो शिवराज
वाचकं तोषये सम्यक् वस्त्रभूषाधनादिभिः प्रसन्ने वाचके सर्वा प्रसन्नास्तस्य देवताः।
गुरुले भन्नुहुन्छ,
ब्राह्मणान् भोजयेत् भक्त्या दक्षिणाभिश्च तोषयेत्।
उहाँले गरेर भन्नुहुन्छ
पृथिव्यां देवरूपस्ते
ल चढाउने फुल लिएर आउनु।
तुष्टे स्वे वीप्सितं फलमा। सुवासिनी कुमारी च देवीनां भुक्त्वा भवन्ति ग्रामसूकराः। आसनं भाजनं भोजनं द्रव्यं फलं वस्त्राणि
जय जय गरुडाचार्य पशुपति जगदीश ओम हर हर महादेव ओम श्री कैलाश निवास गणेश चारी गण हरि मुण्डमाला गलमा मुण्डमाला गलमा रूप सबै हरि ओम हर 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 महादेव।
कर्म बलम पुराणाज्ञाय यच्छन्ति ते व्रजन्ति हरे पदमा। पुराण पुस्तकस्यापि ये पट्टवसनं नवम प्रयच्छन्ति शुभं सूत्रं ते नरा सुखभागिनः। पुराणानां तु सर्वेषां श्रवणात् यत् फलं लभेत् तस्मात् शतगुणं पुण्यं देवी भागवतात् लभेत्। यथा सरित्सु प्रवरा गङ्गा देवेषु शङ्कर काव्ये रामायणं यद्वत् ज्योतिष्मत्सु यथा रविः।
प्रभुकाजी चरणमा भूषण नागयाक्ष बागम्बर धाम ओम हर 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 महादेव।
आह्लादकानां चन्द्रश्च धनानां च यथा यश क्षमावतं यथा भूमिर्गाम्भीर्ये सागरो यथा। मन्त्राणां चैव सावित्री पापनाशे हरिस्मृति अष्टादश पुराणानां देवी भागवतं तथा। येन केनापि उपायेन नवकृत्वा शृणोति चेत् न शक्यं तत्फलं वक्तुं जीवन्मुक्त स एव हि। राजशत्रुभये प्राप्ते महामारी भये तथा दुर्भिक्षे राष्ट्रभङ्गे च तत्शान्तै शृणुयादिदमा। भूतप्रेतविनाशाय राज्यलाभाय शत्रुत पुत्रलाभाय शृणुयात् देवी भागवतं द्विजाः। श्रीमद् अलि अब दुर्गा मन्दिरमा भगवती दुर्गाले सुन्ने गरी है, किनभने हामीसँग भएको ऊर्जा त्यो ऊर्जालाई हामीले बाहिर पनि प्रकट गर्नुपर्दछ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वर। तिम्रै वात्सल्य धाराले चल्छ यो मुटुको गति, तिम्रै उपासनामा छ मेरो जीवन पद्धति। जे पाठहरूले अत्यन्त गुन्जायमान भएर अत्यन्त पवित्र बनेको यो धाम हो। यो गाउँ होइन, अब तपाईँहरूले यसलाई गाउँ मात्र भनेर नसम्झनु होला, यो देवीको धाम हो। बुवाले यता हेर्नुहोस् है, अब यो हृदयमा उदित हुँदछ। त्यही लक्ष्य अनुसार नै बुवाले आफ्ना जीवनका उतार चढावहरूलाई पार गर्दै गर्दै कति अनुभव उहाँले गर्नुभयो होला, कति शुभ, कति शुभ, कति कर्म उहाँले गर्नुभयो होला र उहाँको जीवन सार्थक भयो। उहाँले 1008 चन्द्रमाको दर्शन गरिसक्नुभयो। तसर्थ आज उहाँ बुवा मात्र होइन, उहाँ अब सिद्ध हुनुहुन्छ। किनकि हाम्रो धर्मशास्त्रले, हाम्रा पुराणहरूले, हाम्रा चाहिँ ज्ञानका गहन शास्त्रहरूले के भन्छ त भन्दा 84 उमेर कल्याण गर्दछ। तसर्थ श्रीमद् देवी भागवत महापुराण एक दिनमा 15 जना बटुहरूले वेदका साथ 40 अध्याय वेद पारायणका साथ, त्यसै गरेर दुर्गा सप्तशती चण्डीको पाठ सार कुरा के हो यो एक दिनमा एक छिनमा भनेर सम्भव कुरा पनि भएन, भयो त भएन। जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती। नाम गरेका क्षेत्रमा 88,000 ऋषिलाई सूत महाराजले सुनाउनुभयो। लक्ष्मीनारायण भगवानको, उमा महेश्वर भगवानको।
विष्णोरंश मुनिर्यात सत्यवतां पराशरात् विबद्ध वेदां चतुर शिष्यानध्यापयत पुरा। यही कुरा सुत महाराजले 88,000 ऋषिलाई सुनाउनुहुन्छ कि भगवान विष्णुका अंशबाट सत्यवतीमा उत्पन्न हुनुभएका जो भगवान बादरायण वेदव्यास हुनुहुन्छ, वेदव्यासले के गर्नुभयो त भन्दा सबैभन्दा पहिला वेदको व्याख्या गर्नुभयो। वेदको व्याख्या गरेर के गर्नुभयो त भन्दा उहाँको नाम व्यास रहनुभयो। उहाँको नाम के थियो? पहिला कृष्ण द्वैपायन थियो। वेदको व्याख्यान गरेर त्यसलाई चार भाग लगाउनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद गरेर आफ्ना मित्रहरूलाई, आफ्ना शिष्यहरूलाई सुनाउनु भयो। त्यस पछाडि पुराणहरूको रचना गर्नुभयो अनि पुराणको रचना गरेर स्वयं मलाई पनि अध्ययन गराउनुभयो। अष्टादश पुराणानि सकृत्वा भगवान् मुनि वेदाध्यापयामास भारताख्यानमेव च। 18वटा पुराण उहाँले निर्माण गर्नुभयो, महाभारतको रचना गर्नुभयो र यसरी उहाँबाट यो पुराणको प्रारम्भ भयो। उहाँले सुत महाराजलाई सुनाउनुभयो। सबैभन्दा पहिला स्वयं भगवती देवीले भगवान विष्णुलाई सुनाउनु भएको थियो र त्यो भागवतको बीज के थियो त भन्दा सर्वं खल्लिदमेवाहं नान्यदस्ति सनातनमा। संसारमा सबैको आदि बीज भनेको के रहेछ त भन्दा सत्य रहेछ। त्यो सत्य रूप बीज। सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री। हामीलाई हिँड्ने शक्ति भएन भने हामी मन्दिरमा पुग्न सक्दैनौँ, तीर्थमा पुग्न सक्दैनौँ। यदि हामीमा श्रवण गर्ने शक्ति भएन भने अर्काले भनेका कुराहरू हामीले सुन्न सक्दैनौँ। त्यसै भगवतीकै सृष्टि शक्तिबाट यो ब्रह्माण्डको निर्माण गर्नुभयो। त्यसै गरेर भगवान विष्णुले त्यो सृष्टिको पालना पनि भगवतीकै माध्यमबाट कृपाबाट गर्नुभयो। त्यसै गरेर भगवान महेशले यो संसारलाई व्यवस्थापन गर्न, लयको अर्थ हो व्यवस्थापना। उपासनामा छ मेरो जीवन पद्धति, जे छ यो सब तिम्रो यो तन होस् अथवा मन, तिम्रै प्रसाद हे आमा तिमीमै छ समर्पण। यसरी हामीले दुर्गा भगवतीको आराधना कर्महरू गर्दछु। हे भगवान शिव, हे भगवती देवी नवदुर्गा, मैले जति जति पनि कर्म गरेको छु त्यो सबै के हो त भन्दा हजुरमै गृह हो। यस्तो भावना हामीले राख्नुपर्दछ। भगवतीका अनुष्ठानमा समर्पित हुनुपर्दछ। अब गरिएका यस्ता किसिमका कर्महरू भगवानलाई र भगवतीलाई समर्पण गर्ने भएका हुनाले हामीले मनबाट कहिले पनि नराम्रो चिताउनु हुँदैन। भगवतीको जुन पूजा हुन्छ, उत्तम दिन र उत्तम मुहूर्तलाई जुराएर यस्तो किसिमको भागवत लगाउनु, भागवत लगाएर पारायण गर्नु, सुन्नु सुनाउनु। त्यसले मन्त्रभित्रको एउटै अक्षरको अनुसन्धान गरेर
हरि ओम तत्सत नारायण काशी काशी है। दिवस। ओम पूर्णमस्तु।
डालोमा हाल्नु है, डालोमा।
समी र फुलहरू हातमा ग्रहण गर्नुहोला। ब्रह्मा विष्णु महेश्वर प्रभु नमोस्तु रामाय सलक्ष्मणाय देव्यै च तस्यै जनकात्मजायै। नमोस्तु रुद्रेन्द्रयमानिलेभ्यो नमोस्तु चन्द्रार्कमरुतगणेभ्यः। शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पा बकुलोद्भवानि गृहाण देवे समय। सती जय सावित्री जय जय वेदमाता जय गायत्री जय जय वेदमाता जय गायत्री जय जय वेदमाता जय गायत्री। जय विघ्नेश्वर जय दुर्गे जय जय हरिहर जय सूर्य जय विघ्नेश्वर जय दुर्गे जय जय।
प्रदान बीज चुडा कर्माङ्गा।
अगाडि होइन, त्यहाँ होइन, हो त्यहाँ अर्को। अब त्यो मृग चर्म निकालेर उतै राख्नु। अब बाबु बुवालाई यस्तो हात गर, ओम हो ल भयो, अमृत पानमस्तु भन्नु। बाबुको त हेर्नु त।
हरे देवघाट क्षेत्र दामोदर कुण्ड हरे वैकुण्ठको ढोका बिचमा मैना रोक, वैकुण्ठको ढोका बिचमा मैना रोक।
दधि प्राशन, दधि प्राशन भयो। नेत्रलाई छोडिदिनुहोस्, चक्षु
मनुष्य रूप स्वर्गद्वारे पाथिभरा बाटा, मनुष्य रूप स्वर्गद्वारे पाथिभरा माता, मेरो मनको इच्छा पुरा गर्ने कुनै हाम्रा दाता।
भयो होइन? दीर्घायुष्मान भव। ल भयो, ल भयो। अब
दिदी त्यही राख्नु।
कति किलो छ हेर्नु पर्यो नि।
बाला राजा जाने अनि जति
भगवानको कृष्ण भगवान
छ तुलादानको सामान ल्याएको होइन बाबु।
पलेटी मारेर बस्नु।
क्वालिटीमा हान्नु त।
होइन, यो कति अप्ठ्यारो भयो त ल।
यो छोटो बनाइदियो।
हालिसक्नु भयो? एकैछिन रोक्न भयो।
एउटा हालिदिनु, एउटा सानो हो, अझै हालिदिनु, अझै हालिदिनु।
महेश्वर भगवानको, जगदम्बा भगवतीको।
बरु बालाई अलिकति एउटा समातिनु है। भइभ्यायो, गाह्रो भयो कि त्यहाँबाट।
केही हुन्न बा, तगडा।
अब लक्ष्मी के अरे त यता आऊ, लक्ष्मी खै।
निकालौँ गुरु अब यो।
भन्नु भन्नु।
भन्नु गाउनु त।
लक्ष्मीनारायण भगवानको तुलादान महिमा वर्णनको जय जय हो, जय जय हो, जय जय हो।
छोडिदिनु छोडिदिनु, केही हुन्न।
बिस्तारै झर्नु ल।
तपाईँ
बस्दै राख्नु, बस्दै राख्नु, बस्नु। ल हुन्छ, ल पछाडि नै सर्दिनु त। बिस्तारै गर्नु, बिस्तारै। ल ताली बजाउनु। ताली।
ल भयो होइन?
के भन्ने हो, आमाले के भन्ने हो, छोराले के भन्ने हो, संस्कार।
म भन्छु अब पहिला त्यो झोला यता सुन्न पर्यो माता र बाबुको मुढ उपर नाइ पूर्वपट्टि झार बल्ल बल्ल गर्भ उपर नाइ छेदन छेदन केश छेदन लेसित हरेक मेरै कहाँ बस, यहीँ बस, यहीँ खाने, यहीँ बस्ने, बाहिर जाने कुरा नगर भनेर भन्न पर्यो तपाईँले। ल हामी सबैले सुन्ने अरे।
मेरो बाबु तिमी सानै छौ, अहिले विदेश जाने कुरा नगर, अब ठुलो हो, तिमी आफै पकाउन पर्छ, खान पर्छ।
मेरो बाबु तिमी सानै छौ, यहीँ बस, मेरै काखमा बस, तिमीलाई के कुराको दुःख छ र, तिमी मबाट टाढा नजाऊ ए मेरो बाबु, तिमी यहीँ बस भनेर भन्नु पर्यो।
सानै छौ।
हजुरले बाबुले भन्नु पर्यो। हस् मम्मी होइन, हस् भन्ने होइन, बाबुले भन्नु पर्यो मम्मी तपाईँ नरुनुहोस्, बुवा तपाईँ नरुनुहोस्, होइन माता तपाईँ नरुनुहोस्, माता तपाईँ नरुनुहोस्, पिता तपाईँ नरुनुहोस्, चिन्ता नगर्नुहोस्, म ठुलो भइसकेँ, मेरो संस्कार भइसक्यो, अब म ज्ञानी विद्वान भएर विदेशमा गएर धेरै पढेर ज्ञानी भएर मेरा पितृहरूको उद्धारका लागि म वेद पाठ गरेर आउँछु, पढेर ठुलो मान्छे भएर आउँछु, मलाई बिदा दिनुहोस् भनेर माग मम्मी के अरे माता र पितासित।
गुरु अब म यहाँ सम्झेर आएँ। गुरु
भने साने ल ल आमाले अब तिमीले यसै जित गर्यौ उसै जित गर्यौ, अब तिमी राम्रोसित जाऊ भनेर टिको लाएर अलिकति दही खुवाउनु पर्यो।
अब आमाले भन्नु पर्यो।
दही छ, रेडी छ, यहीँ छ।
त्यो जाऊ अझ मिलेन के कुरो। अब तिम्रो पितासित भनेर जाऊ, मैले त केही भन्न सक्दिनँ भन्नु पर्यो आमा, होइन? पिताले बिदा दिनु पर्यो नि त। पहिला त पढ्न त पिताले पठाउँछ होइन, पढ्न त पिताले पठाउनु पर्यो।
पहिला माताको पालो आउँछ क्या।
त्यसले गर्दा नि माताले नमानेपछि अनि गुरुले जाने हो।
ल भयो, ल अब तिमीले यतापट्टि बाबु, ल भयो होइन, ल अब तिमीले यता पितातिर फर्किनु पर्यो बाबु, यता पितातिर फर्क। अब हे पिताश्री, म मेरा पितृ उद्धारको लागि, पितृ तर्पणका लागि पिताश्री भनेर पिताश्रीलाई भन्नु पर्यो।
बाबु तिमी सानो छौ, अब अहिले तिमीलाई मैले गायत्री त प्रदान गरेँ, तर तिमी उमेर भएको छैन, देशमै बसेर पनि केही गर्न सकिन्छ बाबु, यही पढ्ने माहौल मिलाउँछु, तिमी नरोऊ।
होइन बुवा, म त गएर वेद शास्त्र नै पढेर आउँछु, मलाई बिदा दिन पर्यो भन। ठुलो मान्छे बनेर पितृ उद्धार गर्छु भन।
होइन, छोरो भएपछि पितृ उद्धार गर्नुपर्छ बाबु, यहीँ बसेर पढेर पनि गर्न सकिन्छ, गुरुकुलमै जानुपर्छ भन्ने छैन, घरमै पनि पढ्ने वातावरण बनाउन सकिन्छ, तिमी घरै बस।
होइन हुँदैन नि बुवा, मलाई त जान दिनु पर्यो, म त वेद पढ्छु, म संस्कार सिक्छु, वेद पढेर आउँछु, ज्ञानी हुन्छु, मैले मेरा 10 पुस्ता 13 पुस्तासम्म कटाउनु छ, म पनि पितृ रेटमा पढ्न सक्छु, मलाई वेद पढ्नका लागि नरोक्नुहोस् गुरु, के अरे मेरो पिता भनेर भन्नु पर्यो। गाह्रो नमानिकन अह आज त खुट्टा ढोगेर दिनै पर्छ त, फुल त्यही राख कान्छी। हो ल भयो, ल माता पिताको हो, ल दीर्घ आयुष्मान हो अब। ल मातालाई पनि खुट्टा ढोगर बाबु, खुट्टा ढोगर्ने, ल शिर चाहिँ राख। ल माताले दीर्घ आयुष्मान भव, निरोगी।
भयो। ल अब त्यसपछि गएर त्यो झोला मात्र लिनु पर्यो। बाटो खर्च साथ त्यही झोलामा छ नि होइन। ल बाबु यो झोला मैले केही चिज राखिदिएछु, वस्तु राखेको छु, बाटोमा खाऊ भनेर दिनु पर्यो। हो ल लिय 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 कान्छु। ल बाबु बाबु ल बुवा मम्मीलाई नमस्ते गरेर निस्किया त। ल अब यहाँबाट पूर्व, पूर्वतिर अनि गेटमा गसी बल्ल भाग्ने है। ठिक छ नि दाइ।
यहाँ माथि, यहाँबाट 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 यता माथिबाट
समातिसक्यो।
झोला पनि फाल्न पर्छ के।
स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ दीर्घायुष्टो भवे भविता जस्मै चत्वार्थनाम्यहम् अथो तां दीर्घायुर्भूत्वा शतवदेशात् सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च तपोधनानां देशे च राष्ट्रे च कुले च राज्ञा करोतु शान्तिर्भगवान् गणेशः, करोतु शान्तिर्भगवान् गणेशः।
घरको लक्ष्मी धेरै आशीर्वाद दिने।
जेठी लक्ष्मी।
घरको लक्ष्मी
माग्ने होइन, दिनुहुन्छ क्या, मजाले दिनुहुन्छ।
अधिकार खोजेको नि त मैले।
समाति मान्छे चाहियो, मामा भातले हुँदैन भनेको कि।
पैसा दिन्छु, तपाईँले दिने।
उता लाइन बनाउनु भयो तपाईँहरू, अब
तपाईँ गणेश, तपाईँ गणेश टिका लगाइहाल्नु तपाईँले।
तपाईँ भयो होइन?
पैसा लिएर जाऊ तिमी उतातिर साइड लागा। ल ल ल
ल यहाँ बाबु बाबु भान्जा भान्जा।
आशीर्वाद हात
नाति बाबु धेरै पढे ज्ञानी बने, हजुरबाको साह्रै माया गरे। ल ठिकै छ, ठिकै छ।
पापसमारं बिल्वपत्रं शिवार्पणम्। नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ।
सबैका बा ल सबैले मान्नु।
सबै घुम्नु छ अहिले।
मम्मीले लगाइदिएपछि बाबाले लाउनु पर्छ, बाबाले लाउने बाबालाई बोलाएर लगाइदिने नि, सजिलो हुन्छ। घर बाबाले लाउनु भएको हो नि।
अर्पण गर्न पर्ने बेला भएको छ।
तपाईँ लाउनु भयो?
म त लगाइसकेँ कि अघि नै गर्ने बेलामा नि तपाईँ लायो हुन्छ कि अब।
पर्ने हुन्छ। हामी यसरी उपस्थित भइसकेपछि बुवालाई तीर्थ गराएर मन्दिर घुमाएर त्यसलाई हामीले मध्यनजर गर्नुपर्छ। अब बुवालाई यता ल्याइदिनु त।
अनि बल्ल लाइनु
आदरणीय कर्ताजन हजुरहरू यज्ञ मण्डपमा आउनुहोला, बुवालाई पनि ल्याइदिनु त।
सबै आत्तिए, कति आत्तिए, कति आत्तिए, कति आत्तिए क्या उता आत्तिए, यता
म पकाउनु गएँ।
अनि उहाँ मेसै छैन, मैले लाउँदै लाउने होइन। फर्स्ट यताबाट लाएर उतातिर गएको भए
यसलाई यहाँ राखिदिने, बाला मन्दिर लिएर जाने, अनि यहाँबाट आएर यसलाई टिका सबै लगाइसक्यो, अनि
बल्ल बुवालाई अहिले उता बसी मान्छे सबै उताबाट फर्काउनुहुन्छ।
तिमी बासन जानु
लगाइदियो भाइलाई,
अहिले पख, अहिले
पछि लगाइदिनु हुन्छ।
मैले पनि लगाएन बासन।
तिमी बटुको होइन है?
मलाई त झन् चाहिन्छ, तपाईँले दिएको, अरूले दिएको।
हुन्छ, हामीले घरकोले है जति के फरक पर्दैन।
पर्दैन बाबु, पर्दैन। हजुरबाको पनि पालो आयो। उता लाउनु भयो सम्झिसी।
बाबु धेरै धेरै विद्वान भए, तिमी भनेको ठाउँमा ठुलो देशमा जान पाए,
11
भगवान्ले कल्याण गरून्।
बस्नु बाबु।
धेरै पैसा।
होइन।
सबैभन्दा ठुलो दादा है।
ढोग्नु पर्दैन।
यो तँलाई कहाँ दिएको त नि अनि फेरि
10 वर्ष बाँकी छ।
भाइ हेर्दैछ गरिमाले।
को भाइ हेर्दैछ? हेरिहाल्छु त यहीँ।
सच्चीमा त्यहाँ राखिदिनु पर्छ त्यहाँ।
एउटा ल्याउनु न मम्मी त।
के नि? सचिन चाहिँ भाइ कोभिड गरिछ अरे के सचिन?
अनि के पनि
म यो घरकी कान्छी बुहारी।
चिने कि मैले चिने बुवाको।
शोभा बास्तोला, विष्णु लक्ष्मी बास्तोला एवं उमादेवी टेकनाथ अधिकारीका पूजनीय पिता श्री गजाधर बास्तोलाको अष्टोत्तर सहस्र 1008 पूर्ण चक्रमा दर्शन 84 पूजाको उपलक्ष्यमा बुवा तथा सम्पूर्ण परिवारमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। साथै बुवाको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। पञ्चकन्या मेटल इन्जिनियरिङ प्रालीको पोखरा परिवार 2082 फागुन 14 गते बृहस्पतिबार रोज।
त्यो त लिने हो, त्यो नलिने होइन।
यसलाई म वाचन गरेर सुनाउन चाहन्छु। श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। हार्दिक शुभकामना। श्री ग्लिम्स बास्तोला। यस पञ्चकन्या मेटल इन्जिनियरिङ प्रणालीका महाप्रबन्धक श्री गणेश प्रसाद बास्तोला एवं ग्लिम्स बास्तोलाको शुभ चूडाकर्म उपनयन व्रतबन्ध कार्यक्रमको उपलक्ष्यमा बाबु तथा सम्पूर्ण परिवारमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै बाबुको नयाँ आध्यात्मिक यात्राले उनको जीवन सधैँ उज्यालो, सफल र धर्म मार्गमा अघि बढिरहोस्। पञ्चकन्या मेटल इन्जिनियरिङ प्राली पोखरा परिवार 2082 फागुन 14 गते बृहस्पतिबार रोज।
विच्छेद हुनु हुँदैन। ल मैले सुरु गरेँ। मलोचन भक्तुमर्यस्य शेषण सर्वं निखिलमादित श्रीनारायण वाच साधु स्वरासक्तयैरितः अङ्गन्यास करन्यास भूत्यते मातृकाक्षरे उदध्ययन प्रवर्धन साधकन प्रतीकाश व्यञ्जनादि निवासिनी अतिथि च जपा विद्या प्यरविन्द निवेक्षण अन्तर्वायुथिता विद्या ध्वंसिनी चान्दरामिका अजा च मुखावास प्यरविन्द निवास आचार्य वर्धनाचार्य प्यादिमूर्ति निवासिनी आग्नेयी चामरे चाद्या धरत्या च सनास्थिताः आधार निलाधार प्रकाशान्त निवासिनी आद्याक्षर समायुक्ता चन्दराकाशरूपिणी आदित्यमण्डलगता चन्द्र द्वन्द्वनाशिनी इन्दिरा च प्रभाचोडमति उरुपयुमतका ऊर्ध्वा च प्युर्धकेशी च प्युर्धाधो गतिभेदिनी ऊर्ध्ववायुप्रिया चोर विसारिणी एकाक्षरा चैका माता चैका चैकैकनिषदा इन्द्रियैरावतारूढ चैका मुस्मिका फलामुस्मिका पदाः ओंकाराय सदी चोता चोत व्रत निवासिनी और्वावरणे वक्त्राम्बुजधरणे सकामय भयहरणे भूसुर सुखकरणे करुणावे छित्त्वा राहुग्रीवां पासि त्वं विभुदं दलय संसीदान। जय देवी जय देवी जय मोहिनी रूपे मामिह जननी समुद्धर पतितं भवकूपे। पुरै पुरै ढोकेर यो यताबाट यताबाट यता यताबाट अपहरा भव श्री जगदम्बिकायै नमो नमः। ल अब भगवानलाई भगवतीलाई तपाइदिनु। अघिल्ला हरि ओम जलेन अमृतीकरणमा जल यसो चाहिँ गर, हात यसो प्रक्षालन गर्नु। ल हात पुछ्नु, यहाँको जलले हात पुछ्नु। ल ल र हाम्रो विमानः स्वतन्त्र पूर्वे साध्याः सन्ति देवाः। ओम अम्बे अम्बिकें बालिकेन मानयति कश्चन स्वस्यस्वकप्रणुकाङ् सौभद्रिका काम्पीलवासिनीं वा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। विद्या समस्तास्तव देवी भेदा श्रियः समस्ता सकला जगत्सु त्वयैकया पूरितमम्बयैक काते स्तुतिस्तभ्यपरा परोक्तेभ्यो नमोऽस्तु सङ्घर्कमरुद्गणेभ्यः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां नेस्तु सुखाय नित्यमा श्री जगदम्बिकायै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। चढाइदिनु चढाइदिनु अनि त्यहीँबाट यसो शिर झुकाएर ठोक गर्नु। हजुर हजुर मेधाबाट ल त्यो बरु क्षेत्र लिएर आइहाल्नु।
हजुरले त्यो नरिवल लिनु त भान्जा, त्यो नरिवल ऊ त्यो डल्लो नरिवल तिन पर्छ नातिन है।
थानीमानी देवतालाई दिँदैछौँ क्या हामी।
त्यो भान्जालाई दिनु, त्यहाँभित्र घिउ छ।
पिपलीकोट, कास्कीकोट, तालबराट, घरबराट, सिद्धाबराट, खसेबराट। हजुरहरू बा, हजुर घुमेका तीर्थहरू नि स्मरण गर्ने।
मको सतम धामानी सप्त प्रथमम समर्पये स्वाहा। ल फेरि द्वितीय लिनु, द्वितीय भनेको दोस्रो भाग लिनु, अब दुई मुठ ड्याममा लिनु होला भनेर सम्झनु पर्यो है। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते स्वाहा। ल भान्जाले अब त नरिवललाई यहाँ स्वाहा गर्ने हो, अरूले बाँकी रहेको फेरि ल भान्जाले त्यो सबै कुरा परिपूर्ण गरेर चढाइदिनु भयो। ल स्वाहा। ल त बाँकी रहेको यहीँ स्वाहा गर्ने हुन्छ। अब अघि चबरी होइन स्वाहा। ल भयो। ल अब पूर्णपात्र, यहाँको पूर्णपात्र व्रतबन्ध परिपूर्ण होस् भन्ने पूर्णपात्र।
ए भाइ दाइ भाइ आधा आधा नातिले होइन नपर्छ आधा होइन तिम्रो मात्रै।
निदान खामे जतिलाई दिने हो। टिका लगाइदिने यसो च्याटो पारेर राईकम लाउन भनेको राईकम त्यसैले।
हजुरले भने जस्तो भयो नि काम। हजुर
तिनजनाले भयो जाने हो।
4 बजेको लागि 5 बजे बुढो आउँदाखेरि हुनुपर्छ
4 बजे होइन, 5 बजे आउनु, 5 बजे 4 बजे म जे बोलेको त्यो हो। म 4 बजे आउन सक्दिनँ, 5 बजे आउनु।
बिहान
भजन गाइहाल्नु पर्यो, भजन गाउनु पर्यो पहिला।
भक्त महानुभावहरू, अब हामी अब यसमा तीर्थयात्राको क्रममा चाहिँ हाइएस गाडीमा बुवालाई राख्ने र बोलेरो भ्यानमा भजन समूह लगायत अब केही कर्ताजनहरू त्यहाँ मिलेर बस्ने कुरा भएको। नाच्दै गाउँदै रामाको सवारी चलाउला, नाच्दै गाउँदै रामा।
सावधानी हेरिराख्ने, सावधानी हेरिराख्ने हो। मलाई चाहिन्छ अरे। सुन, अरू
उसले हराएर कुदाउँछ न, ठिक।
धुपम दिपम गरेर ल्याऊ त।
छोरा दियौ, छोरी दियौ, नाति नानी दियौ, सबै कुरा पुर्याउ प्रभु। मेरो मनको इच्छा,
मनको इच्छा पुर्याइदेऊ देवी भगवती, मनको इच्छा पुर्याइदेऊ।
कान्छी बुहारी बा।
त्रिभुले ग्राम देवताको, त्रिभुले इष्ट देवताको, त्रिभुले वैदिक सनातनी धर्मको जय श्री राधे।
वेद पुरुष भगवानको, यज्ञ पुरुष भगवानको, श्रीमद् देवी भागवत महापुराणको, कर्ताका समस्त पितृहरूको, भक्त भागवतहरूको, श्रद्धालु कर्ताहरूको।
ल चाउ आउँछ विश्वासमा बाबाले ल्याइदिनु।
ल बडे ज्ञानी भयो है फेरि। ल ल जा बाबु।
दिदी खोइ
ल मेरो भान्जा,
हेलो,
मेरो भान्जा भन्दा कति ज्ञानी कति ज्ञानी
होइन, जो बासा टिका
छोटो त लाइन। धन्यवाद। ल पैसा दियो नि त्यो पढाउनु
मामाले दिएको
ढुक्क भएर एक वर्ष घुमेर आउनुहोस् मेरो भान्जा भन्नु पाइयो नि।
आउनु। ल
म्याडम त सोध्नु थियो,
हजुर हो। ल हजुरको चाहिँ यो चाहिँ हजुर हो नि हजुर
बुवाको 84 घुमेर आउनुभयो, खुसी भयो। साथीको
होइन
होइन बा अब सुत्नुहुन्छ, थाकेर सुत्नुभएको थियो।
बा यहाँ थाक्नु भएको आएको
अनि मैले यहाँ दिदीलाई टिका लाउने बेला भनेर बोलाएको।
ल बाको जय ल हुन्छ हजुर।
तपाईँहरूका मान्ना गुन्ना भयो बाबु, के जान्छ यस्तै हो।
टिका लगाएको छैन, हामी छोरो छिनेको छैन।
टिका लगाऊ अनि भाषण गर्छ क्या।
यत्रो कार्य गरेर बाबुले टिका लगाइदिएन, खान लागेन।
फलाना छोरी क्या राम्रो यस्तो भन्न पाइयो। यस्तै हो बाबु, के जानिन्छ र, मात्न भएन, धेरै पढ्न पर्यो
अनि भाउजूलाई सोध्नु चाहिँ दिदी जुरार उहाँ तल एकनाथ तरकारी छ भने त्यहाँ पसेर सिधै आएको। त्यहाँ आमा हुनुहुन्छ दाइ, दाइ हजुर प्रसाद खाइसक्यौँ अब चाहिँ अझ एक ठाउँ पुग्नुपर्ने छ।
त्यो सिक्का एउटा दिनुहोस्, अनि त्यो
भन्न पाइयो बाबु।
मलाई त्यो सिक्का लानु सिद्धिङ्गै राम्रो नि।
है, नमातिने, ठुलो ठुलो मान्छे हुने।
त्यही हो
होस्, अनि त्यो त राम्रो भएछ, अझै झन् राम्रो होस्।
तपाईँहरूको आशीर्वादले हजुर।
राम्रो भएछ।
सबभन्दा ठुलो कुरो होइन।
रोग
अब तेरो पनि 84 गर्न पाइयोस् भाइ भन्ने हो क्या, एकदमै यथार्थ कुरा छ त्यो होइन। त्यो भनेपछि आफू पनि बाँच्नु पऱ्यो नि त, पाइयोस् भने त तपाईँको 84 भनेपछि पनि बाँच्नु पाउनु पऱ्यो, आफूलाई पनि आशीर्वाद।
हाम्रो यहाँ घरका गुरुबा,
हाम्रो ऋषि गुरुको बुवा। ल यति मान्छे त
एकदमै
कम
यो चाहिन्छ।
कति कक्षा पढ्नु? फाइभमा पढ्नुहुन्छ। व्रतबन्ध सकिसक्यो?
सकियो।
4 वर्ष, 4 वर्ष हुँदाखेरि गर्छ नि
होइन नि, 11 वर्ष हो।
ल
15 वर्षभित्रमा गर्ने। ल जाऊ जाऊ। अमरसिंह।
यो चम्चा चाहिन्न।
कान्छो बाबुको कान्छो, हाम्रै कान्छो हो यो, हाम्रो कुलको कान्छो। ल
त्यो भनेको त राम्रो हो।
बस बस ल।
ल
जति सक्छ त्यति दियो, तेरो खुट्टा झिकेर दियो।
छैन रे।
ल गिफ्ट चाहिँ लास्टमा दिने सिस्टम चलाउँ न त।
त्यसलाई
ज्ञानी हुनुपर्छ, दादाहरू जस्तै ज्ञानी हुनुपर्छ है छोरी।
ल
पैसा चाहिँ छोडिदिनु है ठुल्दादीले।
थोरै गरिदिनुहोस्।
अहिले पनि होला।
अब
गरिमा, गरिमा कता गयो?
आज त
गरिमा होइन
आज त हो, अब सचिन दाइ
म त ढोकाउने।
होइन।
सबभन्दा ठुलो पैसा।
लक्ष्मी मम्मीले त मिठाई पनि लाउन क्या।
त्यसले के गर्छ?
धेरै काम
भाइ जाने रे।
मैले मेरो छोरीलाई पैसा।
सानोमा एउटा प्रसादको पोखरी
ल बाबु, आज तिम्रो शुभ व्रतबन्ध वेदारम्भ बाबुलाई संस्कार दिनलाई गरेको हो। बाबु ज्ञानी छौ, एकदम दीर्घजीवी भएर कुलको रक्षा गरेर अब तिमीले जुन संस्कार पाएका छौ, जुन जनौ प्रयोग गरेका छौ, त्यसको चाहिँ महिमा, त्यसलाई चाहिँ एकदमै मनन गरेर गर्न हुने कुरा मात्रै गर्ने।
एक मिनटको लागि
आधी घन्टै बस्ने
है नि म त
बाला बोलाउने
बाला फोटो बनाउनु पर्यो नि, फोटो त बनाउनु पर्यो। अन्त तिमीहरूले पनि लाउनु पर्ने।
मेरो बाबु ज्ञानी भए, धेरै पढे, बाले आएर हात पेटिदिए, अब खिचेन भनिदिए है।
किन सम्झाउने हो?
गरिमाको दक्षिणा हो है। गरिमाले तपाईँले टिको लाएर दक्षिणा दिनुहुन्छ।
दिन्छु है।
त्यो कुरा हो,
धेरै पढे, ज्ञानी भए है, दाइलाई माया माने होइन, सबैलाई माया माने, फेरि दाइलाई मात्रै होइन है। ज्ञानी भयो, अब बर्तन भयो, अब बिहाको लागि बाटो खुल्यो है। कपी पेस्ट है, ज्ञानी भयो, दाइलाई माया माने, अब सबैलाई माया माने।
म भन्छु नि अब भाइ, त्यो मिलायो भन्छु।
बाबु
अब यसो
यो चाहिँ एउटा सविता दिदीको तर्फबाट।
अनबक्स हानौँ के हो?
बाबु
यो फोटो खिच त। भाइलाई अनलाइन पठाउनु भएको है।
फोटोमा आउनु
हो ए ल सबु तिम्रो गिफ्ट भाइले पायो है।
यो भिडियो
भाइ ज्ञानी छ, अझै ज्ञानी हुने, अझै पढ्नु पऱ्यो भाइ है, अझै मेहनत गर्ने।
यो अझ आमा
रोकिनेवाला छैनौ।
रोकिन त पहिला त पहिला गर्नु पर्यो।
दाइले अझै माया माया अलिक कम मान्न थाल्यो आजकल।
त्यो त दादाले फोन नउठाउनु
अहिले त्यसले त त्यो भाइलाई
मम्मीले दिनुहुन्छ।
मम्मीले दिनुहुन्छ कि?
आमाले अघि टिका लाउनु भएको छ, पैसा दिएर हिँड्नुहुन्छ है।
ल है, रेडी 1 2 है।
हाँस्न पर्यो।
दिनु न मुस्कान अलिअलि।
खै।